हेलो साथीहरू, नमस्कार। यो होम ग्लोरी ब्रान्डको इलेक्ट्रिक जग हो। यसमा नो पावरको समस्या छ। म हजुरहरूलाई यसको जुन हाम्रो बेस पावर होल्डर छ यसमा चाहिँ लाइन आएको छ वा छैन भनेर एकपल्ट म हजुरहरूलाई मल्टिमिटरले भोल्टेज चेक गरेर देखाउने छु। म यो बेस पावर प्लेटमा चाहिँ मल्टिमिटरले हजुरहरूलाई भोल्टेज चेक गरेर देखाउन गइरहेको छु। हामीले मल्टिमिटरलाई चाहिँ एसी भोल्टको रेन्जमा राख्नेछौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी पहिला मल्टिमिटरलाई एसी भोल्टको रेन्जमा राख्दैछौँ र यसपछि हामी जुन यो बेस पावर प्लेट छ यसको पिनहरूमा भोल्टेज चेक गरिरहेका छौँ। यसमा कुनै भोल्टेज सो गरिरहेको छैन। यसमा एसी 220 भोल्टदेखि लिएर 30 भोल्ट 15 भोल्टसम्म आउनुपर्ने हुन्छ र यसमा कुनै भोल्टेज आएन। र अब हामी यो इलेक्ट्रिक जगको बेस होल्डरमा चाहिँ हामी तलपट्टि यो कन्टिन्युटी चेक गरिरहेका छौँ। यसमा के ओम्स देखाउनु पर्ने हुन्छ, 40 ओम्सदेखि 80 ओम्सको बिचमा हाम्रो केही ओम्स देखाउनु पर्ने हुन्छ। जगको बेस होल्डरमा चाहिँ कन्टिन्युटी देखाइरहेको छ। हाम्रो जगको बेस होल्डरमा प्रब्लम छैन र हाम्रो यो पावर बेस प्लेट छ यसमा चाहिँ प्रब्लम छ। र अब हामी यसलाई खोल्नेछौँ। खोल्नुको लागि हाम्रो यस्तो यो सानो रबरको वासर लगाएको हुन्छ यो प्वालको माथिपट्टि, यसलाई निकाल्नु पर्ने हुन्छ। यसको तल चाहिँ यसको भित्र चाहिँ स्क्रु हुन्छ र यो चाहिँ हाम्रो प्लसवाला पेचकसले चाहिँ खुल्दैन। यसमा तीनवटा मुख भएको चाहिँ स्क्रु लागेको हुन्छ। यसको लागि हाम्रो तीनटा मुख भएको पेचकस चाहिन्छ। र हेर्नुहोस्, म अब यो स्क्रुहरूलाई खोल्न गइरहेको छु। र यो तीनटा स्क्रुलाई हामीले खोलिसकेपछि हाम्रो यसको जुन कभर छ यो बाहिर आउँछ। ल हेर्नुहोस्, यसको स्क्रुहरू हामीले खोलिसक्यौँ। र अब यसको जुन हाम्रो कभर छ यो कभर निकाल्नुको लागि हामीले यो कभरलाई यस्तो चिम्टीले हामीले यस्तो माथि उठाउनु पर्ने हुन्छ। यसको जुन जोइन्ट छ यसमा चाहिँ हामीले चिम्टी हालेर यसरी माथि उठाउनु पर्ने हुन्छ। यो लकमा अड्केको हुन्छ। र हेर्नुहोस्, हामीले यसको जुन कभर छ यो कभरलाई चाहिँ यसरी चारैतिरबाट यसको लकबाट हामीले निकालेर माथि उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यो कभरलाई चाहिँ माथि निकालेर देखाउँदैछु। यो चाहिँ हामीले यसरी बिस्तारै बिस्तारै चारैतिरबाट हल्का गरेर उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो बाहिर आइसकेको कभर। र हाम्रो यो पावर बेस प्लेटको भित्र यस्तो चाहिँ हाम्रो होल्डर लागेको हुन्छ र यसमा यो वायरको कनेक्सन गरेको छ र यसरी चाहिँ हाम्रो यो होल्डर चाहिँ अड्केको हुन्छ। र म अब हजुरहरूलाई यो जो वायर छ यो वायरलाई चाहिँ हाम्रो जुन पावर मेन लिडको वायर छ यो वायरलाई चाहिँ म बाहिर निकालेर म यसमा अर्को वायर लगाएर हेर्नेछु। र यसको लागि हाम्रो यो चाहिँ जुन होल्डर छ यो होल्डरको कनेक्सनमा यस्तो थिम्बल लागेको हुन्छ। यस थिम्बललाई हामीले चेपेर बाहिर तान्नुपर्ने हुन्छ। बिचमा यसको पोइन्ट हुन्छ, जोइन्टको बिचमा एउटा सानो पिन हुन्छ, त्यो पिनलाई लकमा अड्केको हुन्छ र यो पिनलाई थिचेर हामीले यो लक हटाउनु पर्ने हुन्छ र यो बाहिर आउँछ। यसरी हेर्नुहोस्, यो आइसक्यो। र अब म यो यसको मेन लिडलाई बाहिर निकाल्दैछु र म हजुरहरूलाई यसमा अर्को मेन लिड हालेर कनेक्सन गरेर हजुरहरूलाई देखाउने छु। यसको यो थिम्बलहरूको लाइन छ, यसलाई हामीले कटिङ गरेर हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको अर्को मेन लिडमा लगायौँ। र यो जुन हाम्रो थिम्बलवाला वायर थियो त्यसलाई हामीले अलि अगाडिबाट कटिङ गरेर यसैमा हामीले यसको वायर जोड्यौँ। हेर्नुहोस्, यसरी कनेक्सन गऱ्यौँ र यो हाम्रो यसरी चाहिँ होल्डरको यता दुईतिर कटिङ गरेको हुन्छ। यो कटिङको साइडमा चाहिँ हामीले यो होल्डरलाई यसरी बसाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ बसाल्ने र यस्तो वायरहरूलाई हामीले चेपेर यसै घेराभित्र राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यो माथिको जुन प्लेट छ यो प्लेटलाई हामी लगाउनेछौँ। बेस होल्डरको यहाँनिर यो सानो पिन जस्तो लक बनाएको छ। यो जुन हाम्रो प्लेटको यहाँनिर एउटा कटको यस यतातिर सानो एउटा पिन जस्तो बनाएको छ र यो यता कटिङ छ। यो कटिङ र त्यो हाम्रो लक जस्तोलाई हामीले यो एकै साइडमा त्यसैमा आउने गरी यो जुन कटिङ छ यो कटिङ चाहिँ त्यो लकमा बस्ने गरी हामीले यसलाई राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, म हजुरहरूलाई यो जुन होल्डरमा यस्तो सानो पिन जस्तो बनाएको जो निशान छ र यो हाम्रो कभरमा चाहिँ यस्तो सानो कटिङ छ। यो कटिङलाई चाहिँ यसरी चाहिँ हामीले फिटिङ गर्ने बेला दुइटैलाई सेम ठाउँमा मिलाउनु पर्ने हुन्छ, तब मात्र हाम्रो यो आफ्नो सेन्टरमा गएर बस्छ। जुन हाम्रो यो माथिको कभर छ यो आफ्नो ठिक्क सेन्टरमा गएर बस्छ। र यसपछि हामीले यसमा यो वायरलाई हामीले यो लकबाट बाहिर निकाल्यौँ र यसपछि हामी चाहिँ यसमा स्क्रुहरू कस्नेछौँ। ल हेर्नुहोस्, यसमा यस्तो टाइपको स्क्रु छ र यस्तो चाहिँ हाम्रो पेचकसले कस्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई अघि नै देखाउन सकिनँ र अहिले देखाउँदैछु। र अब म यो स्क्रुहरूलाई कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो स्क्रुलाई कस्दैछु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गर्नुहोला। र मैले यो स्क्रुहरू कसिसकेँ र म अब यसको जो रबरको लकहरू छ यो लकहरूलाई यो माथिबाट हाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो रबरको यो सानो लकहरू छन्, यो लकलाई यसरी हालेमा प्वालहरूमा फोहोर पनि जाँदैन र यो चिप्लो ठाउँमा राख्यो भने यताउति पनि सर्दैन। र हेर्नुहोस्, मैले यसलाई फिटिङ गरिसकेँ र अब म यसलाई लाइनमा हालेर म हजुरहरूलाई यसमा एकपल्ट जग राखेर यसमा लाइन आयो या आएन र यसको इलिमेन्ट तात्यो या तातेन भनेर देखाउनेछु। र हेर्नुहोस्, मैले यसलाई अन गरेँ र यसमा इन्डिकेटर ग्लो भइरहेको छ। र हेर्नुहोस्, यो इन्डिकेटर ग्लो भयो। र अब म जगभित्र हजुरहरूलाई देखाउँदैछु यसको इलिमेन्ट तात्छ वा तात्दैन भनेर। ल हेर्नुहोस्, यसको इलिमेन्ट तातिसक्यो र यसबाट बाफ पनि आउँदैछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।